Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2024 को जुन चाहिँ प्रिभियस इयरको क्वेसनको बारेमा डिस्कसन गर्नेवाला छौँ। आजको भिडियो जुन चाहिँ फर्स्ट पार्टमा क्वेसन नम्बर 41 देखि 53 सम्म कुराकानी गर्नेवाला छ र नेक्स्ट भिडियोमा रिमेनिङ क्वेसनहरू चाहिँ सल्युसन गर्नेवाला छौँ है। ल, कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 41 मा लागौँ। क्वेसनले के भनेको छ? सिम्पल इन्ट्रेस्ट चाहिँ क्यालकुलेट गर्नु पर्यो, जसको प्रिन्सिपल दिएको छ, टाइम पनि दिएको छ, रेट पनि दिएको छ है। प्रिन्सिपल भनेर चाहिँ आरएस 2000 चाहिँ दिएको छ, टाइम चाहिँ 2 वर्षको लागि दिएको छ, रेट चाहिँ तपाईँहरूको 5% दिएको छ। सिम्पल इन्ट्रेस्ट एसआई निकाल्नको लागि सिम्पल फर्मुला छ, पिटिआर डिभाइड बाई 100 भने पीको भ्यालु चाहिँ 2000, टीको टाइमको 2, रेट चाहिँ 5 भयो। जुन चाहिँ 100ले डिभाइड गरौँ त, जुन चाहिँ तपाईँहरूको कति भयो त भन्दाखेरि चाहिँ आरएस 200 हुन गयो। देयरफोर एसआई भनेको तपाईँहरूको चाहिँ आरएस चाहिँ 200 हुन गयो। एन्सर चाहिँ तपाईँहरूको कुन चाहिँ हुन गयो त भन्दाखेरि चाहिँ 200 कुनमा त? अप्सन नम्बर बीको हुन गयो। क्लियर छ? सिम्पल हामीले चाहिँ फर्मुला लगाइदिन्छ भ्याइयो है। एन्सर हाम्रो चाहिँ बीको हुन गयो। ल, क्वेसन नम्बर तपाईँहरूको 42 मा लागौँ अब चाहिँ। ल है साथीहरू, यो मेरो चाहिँ वेबसाइट रहेको छ, नाम चाहिँ entrancepreparationhub.com भन्ने चाहिँ वेबसाइट छ। तलतिर स्क्रोल गर्नुहुन्छ भने तपाईँहरूको यहाँनिर चाहिँ बिसिएमा चाहिँ जाम है। बिसिएमा क्लिक गर्नुभयो भने लगइनहरू गर्नुपर्छ, अनि त्यसपछि बल्ल यता इनरोल now भन्ने यतातिर अप्सन हुन्छ है, अनि गर्नु होला। सबै चाहिँ सुरुमा रजिस्ट्रेसन गर्नुपर्छ है। करिकुलममा जाम। करिकुलममा जानुभयो भने चाहिँ 2017 देखि 2023 सम्म सबै राखिदिएको छु। 2023 को चाहिँ भिडियोहरू पनि छ, 2022 को पनि भिडियो राखिदिएकै छु, 2020 कै छँदैछ है। त्यस्तै गरी 2017 को राखिदिएकै छु, पिडिएफ पनि छ है। यो चाहिँ सबै चाहिँ एक्सप्लोरेसन हजुरहरूले गर्नुहोला। सँगसँगै यतातिर इन्ट्रान्स इक्जाममा त्यसपछि बिसिएमा क्लिक गर्नुभयो भने सबै चाहिँ यहाँ चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। बिसिए किन पढ्ने नेपालमा, बिसिए पढ्नको लागि क्राइटेरिया के के छ, कलेजहरू कुन कुन छ, इन्ट्रान्स इक्जामको सिलेबस के छ, पास्ट इयर क्वेसन र नोटहरू पनि राखिदिएको छु। इन्ट्रान्स इक्जामको सिलेबसमा क्लिक गर्नुहुन्छ भने यो डिटेलमा हजुरहरूको लागि चाहिँ सिलेबस आयो, एक्सप्लोरेसन गर्नु होला है। सँगसँगै तपाईँहरूको चाहिँ पास्ट इयर क्वेसन चाहियो भने यसमा क्लिक गर्नु होला। त्यता तलतिर स्क्रोल गर्नुहुन्छ भने 17 देखि 23 सम्म राखिदिएको छु, चेक it out गर्ने काम चाहिँ हजुरहरूको छ है। र सँगसँगै तपाईँहरूको चाहिँ कलेजहरूको बारेमा बुझ्न छ भने बिसिए कलेजमा क्लिक गर्नु, यतातिर छ काठमाडौँको इनसाइड भ्यालु र आउटसाइड भ्यालु, जुन चाहिँ तपाईँहरूको कन्स्टिट्युएन्ट, जुन चाहिँ तपाईँको गभर्मेन्ट कलेज भन्न खोजेको हो, जुन चाहिँ 12वटा छ एफिलिएटेडहरू चाहिँ यहाँ चाहिँ सबै समग्रमा हेर्नु होला। डिटेलमा कलेजहरूको नाम र लोकेसनहरू पनि राखिदिएको छु, चेक it out गर्न नबिर्सिनु होला। अरू बाँकी चाहिँ तपाईँहरू एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको छ। साथसाथै तपाईँहरू चाहिँ online mock test, live mock test पनि दिन सक्नुहुन्छ। यतातिर लाइभ मक टेस्टमा क्लिक गर्नुभयो भने बिसिएमा जानु होला, जुनसुकै फ्याकल्टीमा गए पनि हुन्छ है। बिसिएमा सिएसआइटी, आइओई र बिआइटी जुनसुकैमा गएर तपाईँहरूको बिसिएको हुनुहुन्छ भने बिसिएमा गएर चाहिँ तपाईँहरूको मक टेस्टहरू दिन सक्नुहुन्छ, करिकुलममा गएपछि दिन सक्नुहुन्छ है। 42 मा चाहिँ के भनेको छ त क्वेसनले भन्दाखेरि चाहिँ 10 वर्ष पहिला बिफोर तपाईँहरूको एउटा सिटीको पपुलेसन चाहिँ 5000 छ रे, जसको बर्थ रेट चाहिँ 2% छ, मोर्टालिटी चाहिँ तपाईँको 0 छ भनेको। 10 वर्ष पछिको चाहिँ अगेन 5000 नै भयो रे, तर कतिजना छोडेर गयो भनेर चाहिँ क्वेसनले सोधेको छ। 10 वर्ष पहिला र पछिको दुईटा टाइम पिरियडको चाहिँ कुरा गरेको छ है। सो that पहिला गिभन लेखौँ के अरे, don't be worry, तपाईँहरूलाई म त पुरै फुल प्रोसेस चाहिँ सिकाइदिनेवाला छु है। ल, हाम्रो चाहिँ इनिसियली सुरुवातमा चाहिँ पपुलेसन कति थियो त भन्दाखेरि चाहिँ जनसङ्ख्या भनौँ न, जुन चाहिँ 5000 हो भनेर चाहिँ दिएको छ। टाइम पिरियड चाहिँ कति दिएको छ? टाइम जुन चाहिँ 10 वर्ष अघि र पछिको कुरा गरेको छ नि त, पहिला र अहिलेको कुरा गरेको छ नि त। हेर्नु त, 10 वर्ष पहिला र 10 वर्ष पछिको कुरा गरेको छ नि त। त्यही भएर टाइम पिरियड चाहिँ तपाईँको 10 इयर भएको है। र जसमा चाहिँ टाइम इयरमा चाहिँ बर्थ रेट चाहिँ कति दिएको छ त भन्दाखेरि क्वेसनले चाहिँ 2% भनेर दिएको छ है। ल, त्यसो हो भने चाहिँ अब हामीले क्यालकुलेट गर्न लागेको छौँ पपुलेसन चाहिँ कति हुँदो रहेछ त, कति छ त आफ्टर 10 वर्षपछि। 10 वर्षपछि चाहिँ टोटल पपुलेसन चाहिँ कति भयो, माइग्रेट नगरिकन, विदाउट माइग्रेसन, माइग्रेसन एकजना पनि नसरिकन, नगएकन है, सिटी चाहिँ नछोडिकन एकजना गयो भने त्यसको पपुलेसन कति त 10 वर्ष पछिको, त्यो चाहिँ क्यालकुलेट गर्न लागेको छ। जुन चाहिँ टाइम पिटी भनेको 3 वर्ष पछिको निकाल्न लागेको, तर हामीले चाहिँ माइग्रेसन नगरिकनको P0 1 plus R divided by 100, यो चाहिँ फर्मुला रहेको छ, सम्झिनु पर्यो टुप्पोमा टी है। इनिसियली पपुलेसन भनेको 5000 छ, तपाईँहरूको आरको बर्थ रेट चाहिँ 2% भयो, टाइम चाहिँ तपाईँको 10 भयो। पुरै क्यालकुलेसन त गर्न सकिहाल्नुहुन्छ होला। 6094.9721 भयो, राउन्ड अफ गर्दाखेरि 6095 भयो, 95 भयो है। विदाउट माइग्रेसनको छ है, यो चाहिँ विदाउट माइग्रेसनवाला छ। क्वेसनले हामीलाई चाहिँ के भनेको छ त, 10 वर्षपछि चाहिँ तपाईँहरूले कतिजनाले चाहिँ छोडेर गयो भनेर चाहिँ सोधेको छ। कति निकालेको छ टोटल चाहिँ हामीले चाहिँ, ल है, तर हामी चाहिँ एक्चुअलमा चाहिँ यहाँ चाहिँ पुरै डिटेल अनुसार चाहिँ लेखाइदिने लागेको। एक्चुअल पपुलेसन हामीसँग इनिसियली पपुलेसन भन्न सक्नुहुन्छ कति छ नि क्वेसनले दिएको अनुसार चाहिँ तपाईँहरूको पनि एक्चुअल पपुलेसन चाहिँ अथवा 10 वर्ष पछिको पपुलेसन पनि तपाईँहरूको 5000 नै हुनुपर्छ भनेको होइन त, त्यही भएर 5000 भयो है। अब हामीले क्वेसनले भनेअनुसार चाहिँ कतिजनालाई चाहिँ लेफ्ट गरेर गयो, छोडेर गयो त, त्यसको चाहिँ निकाल्न लागेको छ। सो that यहाँनिर चाहिँ पिपुल लेफ्ट कतिजनाले चाहिँ छोडेर गयो त्यसको निकाल्दाखेरि हामीले यहाँ चाहिँ निकालेको छौँ 6095मा चाहिँ 5000 चाहिँ घटायो भने चाहिँ कति आयो त, 1095 भयो। त्यही भएर राइट एन्सर भनेको 1095 छ, तर हाम्रो चाहिँ एन्सरमा चाहिँ त्यो अप्सन चाहिँ छैन, त्यसको कारणले गर्दाखेरि त्यसको वरपरको एन्सर चाहिँ 1100 हुन गयो है। सो that हाम्रो एन्सर भनेको चाहिँ 1100 भयो, जुन चाहिँ अप्सन नम्बर डी को भयो है। कुराकानी क्लियर छ? ल, त्यसो हो भने क्वेसन नम्बर 43 मा लागौँ। अब चाहिँ के भनेको छ, सिलिन्ड्रिकल ट्याङ्कको चाहिँ हाइट चाहिँ 8 मिटर छ र रेडियस चाहिँ 4 मिटर छ भनेर चाहिँ क्वेसनले भनेको छ है। त्यही भएर चाहिँ मैले हाइट के को सर्टकटमा लेखेको छु, सिलिन्डरको हाइट चाहिँ कति छ, 8 मिटर छ, रेडियस सिलिन्डरको कति छ त, 4 मिटर छ। त्यसो हो भने हाइट अफ कोन पनि, height CONE, height of cone चाहिँ 3 मिटर छ। त्यसो हो भने टोटल भोल्युम कति हुन्छ निकाल भनेको छ। अब हामीलाई त थाहा छ त भोल्युम अफ सिलिन्डर, सर्टकटमा है, सी भनेको सिलिन्डर है, कोनको लागि CONE नै लेखेको छु। भोल्युम अफ सिलिन्डरको फर्मुला भनेको पाई आर स्क्वायर एच हो के अरे, पाईको पाई भयो, आरको भ्यालु चाहिँ 4 को स्क्वायर भयो, एचको भ्यालु भनेको 8 भयो। टोटल गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि 128 पाई भयो। अब हामीले चाहिँ भोल्युम अफ कोनको फर्मुला लगाउँदैछौँ, जुन चाहिँ 1/3 पाई आर स्क्वायर एच भयो, 1/3 भयो, पाईको पाई भयो, आरको भ्यालु 4 नै भयो, तर एचको भ्यालु चाहिँ यहाँ चाहिँ हाइट अफ कोन जुन चाहिँ 3 भयो, 4 को स्क्वायर इन्टु 3 भयो, जुन चाहिँ तपाईँको चाहिँ 16 पाई भयो। हामीले क्वेसनले त टोटल भोल्युम निकाल्न भनेको छ। टोटल भोल्युमको लागि हामीले के गर्छौँ त, भोल्युम अफ सिलिन्डर र भोल्युम अफ कोनको चाहिँ एड गरिदिन्छ, भ्याइयो। 128 पाई प्लस 16 पाई दुइटै एड गरेपछि तपाईँहरूको अल टुगेदर भनेको 144 पाई भयो, 144 पाई भयो। ठिक छ।
ल, 43को 43को यसरी गरेँ। अब नेक्स्ट पेजमा चाहिँ क्वेसन नम्बर 44मा लागौँ। अब चाहिँ कसरी के के गर्नुपर्ने रहेछ, ल let's see question number 44को है। यहाँसम्म I hope हजुरहरूको चाहिँ क्लियर नै हुनुहुन्छ होला पक्कै पनि। ल, क्वेसन नम्बर 44मा चाहिँ हेर्नुहुन्छ भने चाहिँ के भनेको छ त, हामीलाई चाहिँ सिक्वेन्स चाहिँ यस्तो प्याटर्नमा दिएको छ र 11 टर्मको चाहिँ कति हुन्छ त निकाल भनेको छ। 21, 19, 17 घट्दै गएको छ भनौँ न त, दुईको डिफरेन्स होइन त। सो that हामीले चाहिँ फर्स्ट टर्म भनेको पहिलो टर्म भनौँ न, जुन चाहिँ 21 भयो। अब कमन डिफरेन्स निकालौँ न, कमन डिफरेन्स जुन चाहिँ तपाईँहरूको डीको कसरी निकाल्ने त, सेकेन्ड टर्ममा चाहिँ फर्स्ट टर्म घटाएपछि -2 भयो डिफरेन्स। क्वेसनले कतिको T11को भनेको छ, त्यही T11को सुरुमा हामीले फर्मुला लेखौँ, त्यसपछि अरू कुराकानी गरौँ है। Tn equals to a plus n minus वानको डी भयो, तर हामीलाई चाहिँ क्वेसनले भनेअनुसार चाहिँ 11 टर्मको चाहिएको छ, त्यसको कारणले गर्दाखेरि एनको ठाउँमा 11 राखिदिन्छौँ। तर ए को भ्यालु त हामीसँग फर्स्ट टर्म भनेर 21 दिएकै छ, डी भनेको कमन डिफरेन्स जुन चाहिँ -2 भयो है। 21 र माइनस भनेपछि 10 दुना 20 भयो, जुन चाहिँ तपाईँहरूको 1 भन्ने एन्सर आयो। 1 चाहिँ कुनमा छ त? अप्सन नम्बर ए को एन्सर भयो। क्लियर छ? अप्सन नम्बर ए को चाहिँ 1 भयो। यहाँसम्म क्लियर छ? ल, त्यसो हो भने क्वेसन नम्बर 45मा लागौँ। के भनेको छ? समेसन एनको भ्यालु 1देखि चाहिँ 4सम्म 3n minus 2। अब के गर्ने त भन्दाखेरि एनको भ्यालु 1देखि 4सम्म हो, यो एनको ठाउँमा राख्दै जाने। समेसन भन्नुको अर्थ जोड्ने हो, प्लस गर्दै जाने। ल let's see है त। अब चाहिँ एकचोटि हामीले चाहिँ 1 राख्यौँ, अर्कोचोटि चाहिँ 2 राख्यौँ, कतिसम्म त 1देखि 4सम्म जा भन्न खोजे होइन त। अर्कोचोटि 3 राखेँ र अर्कोचोटि हामीले चाहिँ 4 राख्यौँ। ठिक छ, यहाँसम्म कुराकानी क्लियर छ कि छैन पहिला त्यति भनिदिनुहोस् त। अभियसली क्लियर नै होला। यो भनेको 1 भयो, यो भनेको 4 भयो, 9मा दुईटा घटाउँदाखेरि 7 भयो, 12मा दुईटा घटाउँदाखेरि 10 भयो। क्लियर? टोटल जोड्दाखेरि 22 भयो। एन्सर भनेको 22 भनेको क्वेसन नम्बर अप्सन नम्बर बीको भयो, अप्सन नम्बर बीको भयो। यहाँसम्म क्लियर छ? ओके, अब क्वेसनले भनेअनुसार क्वेसन नम्बर 46मा लागौँ न त। अब चाहिँ क्वेसन नम्बर 46ले के भनेको छ त भन्दाखेरि चाहिँ क्वाड्रेटिक इक्वेसन दिएको छ, जुन चाहिँ दुईटा रुट चाहिँ इक्वल छ र डिस्क्रिमिनेन्ट चाहिँ कोसँग बराबर हुन्छ भनेर सोधेको छ। A x square plus bx plus c equals to g छ, जुन चाहिँ तपाईँहरूको ह्याज टु इक्वल रुट भनेको छ। यसको मतलब चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीसँग फर्मुला छ जुन चाहिँ b square minus ac equals to 0 हुन्छ भनेर। सो that यदि दुईटा भ्यालु चाहिँ दुईटा इक्वल रुट भइसकेपछि b square minus 4ac equals to 0 हुन्छ। कुनसँग त? जुन चाहिँ जिरोसँग। अप्सन नम्बर कुन चाहिँ? अप्सन नम्बर डीले चाहिँ एन्सर भएको हो है। कुराकानी क्लियर छ? ओके, एन्सर हाम्रो अप्सन नम्बर डी जुन चाहिँ 0 भयो। अब हेरौँ है, क्वेसन नम्बर 47मा लागौँ। अब चाहिँ 47मा लाग्नु पर्दा चाहिँ क्वेसन चाहिँ हल्का मिस्टेक छ। नाइनको टुप्पोमा यक्स प्लस नाइनको के अरे नाइनको टुप्पोमा यक्स इन्टु नाइनको टुप्पोको minus x equal to 81 into 1 divide by 81 हुनुपर्ने हो खासमा चाहिँ। ल, ल अफ इन्डिसेस अनुसार टुप्पोमा माइनस भनेपछि यो खालेको हुन यतातिरको क्यान्सल आउट गरेपछि 1 भयो, जुन चाहिँ गर्दाखेरि 1 इक्वल्स टु 1 भयो है। अब हेरौँ न त, सिम्पल भाषामा चाहिँ हामी चाहिँ अप्सनबाट जाऊँ न त है। यक्सको ठाउँमा चाहिँ तपाईँहरूले अप्सनमा दिएको भ्यालुहरू राखौँ है। ल, फ्रम अप्सन भनेर, ल अप्सन नम्बर ए को भ्यालु कति दिएको छ? 1 दिएको छ। यदि नाइनको टुप्पोमा यक्स के अरे यक्सको ठाउँमा 1 राखौँ भन्न खोजेको हो।
ओके, 1 9 को टुप्पोको माइनस 1 इक्वल्स टु तपाईँहरूको कति त भयो त भन्दाखेरि चाहिँ ओके तपाईँहरूको ओके ल अब 81 into 1 divide by 81 भयो है, 9 into 1 divide by 9 भयो के अरे, ओके 9 भयो। ल ठिक छ ठिक छ ठिक छ, यो वाला भयो, यो चाहिँ 1 भयो। यो चोइट गरेपछि तपाईँहरूको 1 इक्वल्स टु 1 नै भयो है। तपाईँहरूको चाहिँ यहाँनिर त अथवा तपाईँहरूको ओके अप्सन नम्बर एले पनि मिलेको छ है, ए को पनि बराबर आयो। यदि तपाईँहरूको अप्सन नम्बर डी राख्नुभयो भने 9 को टुप्पोको 0 इन्टु ओके यसरी जुन चाहिँ तपाईँहरूको यतातिर 81 into 1 divide by 81 गर्दाखेरि तपाईँहरूको चाहिँ 1 को टुप्पोमा जतिसुकैको टुप्पोमा 0 भनेको अर्थ 1 नै त हो नि। यो चाहिँ तपाईँहरूको कति भयो त भन्दाखेरि यो पनि 1, सो that यो पनि मिलेकै छ त। 9 को टुप्पोको ओके 9 को टुप्पोको 1 भनेको 9 भयो। तपाईँहरूको ए र डी को दुइटै मिल्न गयो त हो। यो केसमा त तपाईँहरू चाहिँ जुनसुकै एप्लाई गर्न पाउनु भयो त। तपाईँहरूको चाहिँ अप्सन नम्बर यहाँनिर चाहिँ ए को पनि मिल्न गएको छ र डी को पनि मिल्न गएको छ अप्सन अनुसार है। सो that तपाईँहरूले चाहिँ जुनसुकै फर्मुला अथवा जुनसुकै युज गर्दा पनि भयो है। तपाईँहरूको डी को पनि मिलेको छ, ए को पनि मिलेको छ है। ल अब क्वेसन नम्बर 48 मा लागौँ। 48 को लागि क्वेसनले के भनेको छ? The area of a quadrilateral triangle whose side equal to A is भनेको छ। हामीसँग फर्मुला छ इक्विलेटरल, एरिया अफ इक्विलेटरलको ट्रायंगलको फर्मुला छ जुन चाहिँ root over 3/4 A square root अथवा यसरी भनिदिउँ न सिम्पल भाषामा भन्नुपर्दा A square root over 3 divided by 4 हो भनेर। कुराकानी एउटै होइन त, अप्सन नम्बर डी को चाहिँ मिल्न गयो भनौँ है। ल यो त तपाईँहरूको 48 को भयो। अब नेक्स्ट पेजमा चाहिँ 49 को कुराकानी गरौँ है। ल 49 को लागि चाहिँ यतातिर हेर्छौँ त। 49 को के भनेको छ त क्वेसनले भने अनुसार हेरौँ न त यसो चाहिँ। ल क्वेसनले भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईहरूको लागि चाहिँ इन the trapezium दुईटा प्यारलल साइड छ अरे जसको 20 सेन्टिमिटर छ र अर्को चाहिँ 23 सेन्टिमिटर छ। एरिया पनि दिएको छ भने हाइट चाहिँ फाइन्ड आउट गर भनेको छ। सो that पहिला गिभन लेखौँ के अरे area of trapezium, area of ट्रापेजियमको फर्मुलाको चाहिँ ट्रापेजियमको चाहिँ के भनेको छ एरिया भनेर चाहिँ 86 सेन्टिमिटर स्क्वायर भनेर चाहिँ दिएको छ। र साइड्सलाई मैले चाहिँ ए भनेर माने एउटा 20 सेन्टिमिटर, बी भनेर माने 23 सेन्टिमिटर भनेर, ठिक छ। क्वेसनले चाहिँ हाइट निकाल भनेको छ। एरिया अब हामीले फर्मुला निकाल्दैछौँ एरिया अफ ट्रापेजियमको। ट्रापेजियमको चाहिँ फर्मुला चाहिँ लेख्नु पर्दा 1 डिभाइडेड बाई 2 एच ब्राकेटमा ए प्लस बी छ। एरियाको चाहिँ 86 दिएको छ, 1/2 भयो। एचको भ्यालु निकाल्नु पर्यो, ए को भ्यालु र बी को भ्यालु चाहिँ यहाँनिर राखिदिइहालेँ। अब एचको भनेपछि यो दुईटा मल्टिप्लाई गर्दाखेरि 172 हुन गयो, डिभाइड बाई यो दुईटा जोड्दाखेरि 43 भयो, जुन चाहिँ तपाईँको एन्सर भनेको 4 आयो। 4 कुनसँग म्याच खायो त भन्दाखेरि अप्सन नम्बर सीसँग मिल्यो, ठिक छ। सो that तपाईँहरूको एन्सर चाहिँ सीको भयो, जुन चाहिँ अप्सन नम्बर 4 को हुन गयो। ल अब तपाईँहरूको 50 को लागौँ। क्वेसन नम्बर 50 ले के भनेको छ त? ल let's see है। अब चाहिँ ल 50 को यतातिर गर्दा नै हुन्छ। ल 50 कोले के भनेको छ त भन्दाखेरि क्वेसनमा चाहिँ तपाईँहरूको लागि चाहिँ an arc make an angle चाहिँ 60 डिग्रीको at the center, then the angle of circumference चाहिँ कति हो भनेर चाहिँ सोधेको छ। एङ्गल अफ सर्कमफरेन्स चाहिँ सोधेको छ है। So that angle of CIRCUM FERENCE angle of circumference निकाल्नको लागि तपाईँहरूको चाहिँ कति एङ्गल दिएको छ त त्यसको चाहिँ आधी गरिदिने है। Angle of center, half of the angle of the सेन्ट्रल एङ्गलको हाफ गरिदियो, जुन चाहिँ 60 दिएको छ त्यसलाई आधी गरेपछि सर्कमफरेन्स भयो है। सो that तपाईँको राइट एन्सर भनेको 30 भयो। ठिक छ। अब क्वेसन नम्बर 51मा लागौँ। 51मा चाहिँ के भनेको छ? A dice is thrown at the random, the probability of getting prime number or multiple of 3। अब ल हेरौँ है, डाइस भनेको अर्थ लुडोको गोटी भनौँ न। लुडोको गोटीमा चाहिँ 1देखि 6सम्म नम्बरहरू हुने हो। ल भयो, त्यसमा चाहिँ यो 1देखि 6सम्ममा प्राइम नम्बर कुन कुन छ? 2, 3, 5 भनेको प्राइम नम्बर हो। सँगसँगै मल्टिपल अफ 2 चाहिँ कुन कुन छ? मल्टिपल अफ 2 चाहिँ कुन कुन छ नि? 2, 4, 6 भनेको मल्टिपल अफ 2 होइन र भने हो नि है। ल अब यो प्राइम र मल्टिपल अफ 2 को चाहिँ युनियन गरौँ त। युनियन गर्दाखेरि चाहिँ 2, 3, 4, 5, 6वटा आयो। अल टुगेदर भनेको चाहिँ 5वटा नम्बरहरू छ कि छैन? यसैले नै अब हामीले प्रोबाबिलिटी निकालेर लगाएको। प्राइम अर भनेको छ नि त क्वेसनले भने अनुसार, अर भनेको युनियन हो, अरू केही पनि होइन। अनि त्यसपछि मल्टिपल अफ 2 को यो वाला भयो, जुन चाहिँ तपाईँहरूको कति भयो? अल टुगेदर भनेको 5वटा छ, तर हामीसँग टोटल नम्बर कतिवटा त? 6वटा छ नि त। सो that divide by 6, यतातिर टोटल नम्बर अफ डाइस भने सो that 5 divided by 6 चाहिँ एन्सर भएको कुनमा छ त? अप्सन नम्बर डीमा चाहिँ भयो है। ठिक छ, 5 डिभाइडेड बाई 6 चाहिँ। ल त्यसो हो भने चाहिँ अब हामी चाहिँ क्वेसन नम्बर 52मा लागौँ, कसरी के के गर्नुपर्ने रहेछ भनेर है। ल त्यसो हो भने when a coin touch 3 time, 3 चोटि चाहिँ कोइन चाहिँ टच गर्यो रे। त्यसो हो भने how many total possible के के हुन्छ अरे? एउटा कोइनमा चाहिँ एउटा हेड हुन्छ, एउटा टेल हुन्छ होइन र भने, एउटा हेड र एउटा टेल हुन्छ होइन र? ल त्यसो हो भने चाहिँ हामीले चाहिँ पोसिबल चाहिँ निकाल्नु पर्यो रे, जुन चाहिँ 3 चोटि चाहिँ टच गरेको हो भने possible of coin touch 3 times भनेर, जुन चाहिँ टुको टुप्पोमा 3 भयो, जुन चाहिँ 2 कसरी भयो त भन्दा एउटा कोइनमा चाहिँ एउटा हेड र एउटा टेल भएन त भने अल टुगेदर चाहिँ दुईटा भएन त, 3 चोटि चाहिँ टच गर्यो, त्यही भएर चाहिँ टुप्पोमा 3 भएको। अल टुगेदर भनेको हाम्रो पोसिबल भनेको 8वटा आयो भनेको है। सो that 8वटा भनेको अप्सन नम्बर ए को भयो। क्लियर छ यहाँनिर? ल अब त्यसो हो भने आजको लास्ट वान क्वेसन, आजको पार्टको फर्स्ट वान पार्टको लास्ट वान क्वेसन चाहिँ 53मा लागौँ है। क्वेसनले के भनेको छ? If an observer make an angle 60 degree at the top of the tree है। मानव यहाँनिर तपाईँहरूको चाहिँ ट्री छ अरे, मैले मेरो चाहिँ डायग्राम चाहिँ अलिक मिलाएर बुझौँ है। यो मानव तपाईँहरूको ट्री छ अरे, यो टप अफ the ट्रीबाट चाहिँ 60 डिग्रीको कोण बनायो रे, यो माथिबाट चाहिँ 60 डिग्रीको कोण बनाएको छ है। डिस्टेन्स चाहिँ तपाईँको चाहिँ 30 मिटर छ। ल त्यसो हो भने यसको हाइट चाहिँ कति हो निकाल भनेर चाहिँ सोधेको हो है। हो यो हाइट चाहिँ क्वेसनले चाहिँ निकाल भनेर चाहिँ सोधेको हो। एङ्गल चाहिँ तपाईँहरूको चाहिँ कति 60 डिग्री बनाएको छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 30 मिटर हो भनेर चाहिँ सोधेको। ल हेर्नु त के भनेको छ, एङ्गल चाहिँ 60 डिग्री फ्रम the observer, यहाँबाट एउटा मान्छे यहाँ छ भने एउटा यहाँबाट चाहिँ हेर्दैछ भने अब्जर्भर छ भने माथि चाहिँ माथिबाट एउटा माथि चाहिँ तपाईँहरूको at the top of the tree, जुन चाहिँ टप अफ the ट्रीबाट चाहिँ हेऱ्यो भने अथवा टप अफ यहाँदेखि मान्छे यतातिर हेऱ्यो भने कति डिग्रीको चाहिँ कोण बनाएको छ भन्दाखेरि 60 डिग्रीको। त्यस्तै गरी तपाईँहरूको डिस्टेन्स भनेको 30 मिटर दिएको छ। यो ए भयो, मैले यसलाई चाहिँ बी भनेर माने, यो चाहिँ सी भनेर माने भने है। So that tan theta equals to P by B भयो, जुन चाहिँ हामीले चाहिँ हाइट निकाल्नु पर्यो। सो that तपाईँहरूको 30 सेन्टिमिटर भयो। हाम्रो चाहिँ कति डिग्रीको 60 डिग्रीको बनाउनु पर्यो। बिसीको भ्यालु भनेको अर्थ हाइट भन्न खोजेको हो, अरू केही पनि होइन। बिसीको चाहिँ तपाईँहरूको हाइट भयो, यहाँ चाहिँ तपाईँको चाहिँ 30 भयो। टेन 60 भनेको रुट अन्डर 3 हो नि त है।
ल, एच भनेको चाहिँ 30 रुट ओभर चाहिँ 3 भयो। कुन चाहिँले मिल्यो त? कुन चाहिँ छ? अप्सन नम्बर सीको चाहिँ राइट एन्सर भयो है। ल, यसरी हामीले चाहिँ क्वेसन नम्बर यसको एन्सर चाहिँ 53को अप्सन नम्बर सीको भयो, जुन चाहिँ 30 रुट ओभर 3 भनेर एन्सर भयो है। ल, हाम्रो फर्स्ट वान पार्टमा चाहिँ तपाईँहरूको 41देखि चाहिँ 53सम्म चाहिँ सल्भ गरेँ। बाँकी रिमेनिङ क्वेसनको लागि चाहिँ see in the next video नि त है साथीहरू। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See in the next one video है त साथीहरू।